हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको सेन्ट्रोइड एन्ड मोमेन्ट अफ इनर्सियाबाट इक्जाममा सोधेको क्वेसन सोल्भ गर्न गइरहेका छौँ र यो क्वेसन चाहिँ 2023 को स्प्रिङमा 9 मार्क्समा सोधिसकेको क्वेसन छ है त। हाम्रो 9 मार्क्समा सोधेको क्वेसन भनेको एउटा सिजी र मोमेन्ट अफ इनर्सिया दुइटै निकाल भनेर सोधेको छ त, त्यही भएर हामीलाई 9 मार्क्समा सोधेको छ। होइन भने कि त सेन्ट्रोइड मात्र निकाल भनेर सोधेको हुन्छ, नभए मोमेन्ट अफ इनर्सिया निकाल भनेर चाहिँ सोधिरहेको हुन्छ। यदि सेन्ट्रोइड निकाल भनेर सोध्यो भने चाहिँ 7 मार्क्समा सोध्छ भने MY निकाल भनेर सोध्यो भने चाहिँ 8 मार्क्समा सोधिरहेको हुन्छ। अहिले चाहिँ हामीलाई दुइटै निकाल भनेको छ, सिजी र MY, त्यही भएर 9 मार्क्समा सोधेको छ। एउटा 9 मार्क्समा सोध्यो भने अर्को चाहिँ अब 6 मार्क्समा सोधेको हुन्छ है त। जेनरली हामीलाई अरू क्वेसनमा चाहिँ सेन्ट्रोइडल एक्सिसको अबाउटमा MY निकाल भनेर सोधेको हुन्छ, तर यो क्वेसन चाहिँ कस्तो छ भने about X and Y axis, जुन यसको एक्स र वाई एक्सिस क्वेसनले नै दिएको छ, त्यही जुन दिएको एक्स र वाई एक्सिस छ त्यसकै अबाउटमा चाहिँ हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल भनेको छ। यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। सेन्ट्रोइडल एक्सिसको अबाउटमा MY निकाल्दाखेरि हामीलाई सेन्ट्रोइड चाहिन्छ नै, त्यो पुरै फिगरको एउटा सेन्ट्रोइड चाहिन्छ नै, तर यसको दिएको जुन एक्स एन्ड वाई एक्सिस छ त्यसको अबाउटमा MY निकाल भन्यो भने हामीलाई सेन्ट्रोइडको आवश्यक पर्दैन। तर यो क्वेसनले सेन्ट्रोइड पनि निकाल भनेको छ, त्यही भएर हामीले सेन्ट्रोइड चाहिँ निकाल्नै पर्छ। यदि यो क्वेसनमा सेन्ट्रोइड निकाल भनेको छैन, यो सिजी भनेको छैन, तर MY मात्र निकाल about X axis and Y axis भनेर सोधेको छ भने चाहिँ हामीले सेन्ट्रोइड निकाल्नु पर्दैन, यति काम चाहिँ हामीले गर्नु पर्दैन है त। अहिले चाहिँ हामीलाई सिजी पनि निकाल भनेको छ, त्यही भएर हामीले सिजी पनि निकाल्नु पर्यो। तर सेन्ट्रोइडल एक्सिसको अबाउटमा निकाल भन्यो भने चाहिँ सिजी चाहिँ फेरि निकाल्नै पर्छ सेन्ट्रोइडल एक्सिसको अबाउटमा। त्यति बेला त्यो भनेको कस्तो हो म भन्छु एकछिनमा। ल अब हामी सबैभन्दा पहिला सेन्ट्रोइड निकालौँ। सेन्ट्रोइड निकाल्दाखेरि त हाम्रो सजिलो हुन्छ होइन। सेन्ट्रोइड पहिला इन्डिभिजुअलको सेन्ट्रोइड निकाल्ने, त्यसपछि पुरै फिगरको सेन्ट्रोइड निकाल्ने। यसको लागि तपाईँले टेबल बनाउनु भयो भने सबै एकै ठाउँमा देखिन्छ, सजिलो हुन्छ। टेबल नबनाएर गर्नुभयो भने पनि फिगर 1 फिगर 2 भन्दै फिगर 1 को लागि एउटा काम गर्यो, फिगर 2 को लागि काम गर्यो, फिगर 3 को लागि काम गर्ने, अनि लास्टमा फर्मुला राखिदिने है त। अब हामी टेबलबाट बनाउँछौँ, सबै एकै ठाउँमा देखिन्छ, सजिलो हुन्छ। अब सबैभन्दा पहिला त दिएको फिगरलाई हामीले कति भागमा डिभाइड गर्न सकिन्छ, डिभाइड गर्नु पर्यो है। फिगर कस्तो दिएको छ भने यहाँनिर चाहिँ यो खाली छ, तर हामीले यहाँनिर यसलाई जोइन गऱ्यो भने एक फिगर, अर्को फिगर, अर्को फिगर देख्न सक्छौँ। त्यही भएर मैले यो लाइन पुरै जोइन गरिदिएको, नभए यो लाइन चाहिँ जोइन गरेर दिएको छैन क्वेसनले है त। यो चाहिँ क्वेसनले जोइन गरेको छैन। अनि हाम्रो सबै डाइमेन्सनहरू चाहिँ दिइसकेको छ। अनि यो जुन यहाँदेखि यहाँसम्मको डिमेन्सन छ यो चाहिँ दिएको छैन यति, तर यति यो डिमेन्सन यो पुरै दिएको छ नि त 180, 180बाट हाम्रो यति पनि दिएको छ यो 30, अनि यति 30 दिएको छ, यो 60, 180बाट 60 घटायो भने 120 हामी भन्न सक्छौँ। किनभने यो फिगरलाई हामीले छुट्टै बनाएको छौँ भनेपछि यसको हाइट पनि चाहिन्छ एरिया निकाल्दाखेरि, त्यही भएर यसको 120 निकाल्नु पऱ्यो। अनि हामीलाई यति दिएको छैन, फेरि यहाँदेखि यहाँसम्म दिएको छैन, यो चाहिँ मैले लेखेको, यो र यो चाहिँ मैले यो कसरी आउँछ त 120 दिएको छ, अनि यति त दिएको छ नि त 40 भनेर, 120बाट 40 घटायो भने चाहिँ हाम्रो 80 आइहाल्छ है त। र सबैभन्दा पहिला अब टेबलमा हामीले फिगर भन्नु पऱ्यो। फिगर 1 2 3 कतिवटा छ त्यो फिगरको नाम दिनु पऱ्यो। अहिले त सबै रेक्टेङ्गल छ, कहिलेकाहीँ ट्रेङ्गल आउन सक्छ, सर्कल आउन सक्छ, सेमी सर्कल आउन सक्छ, क्वार्टर सर्कल आउन सक्छ, त्यही भएर फिगर भन्नु पऱ्यो। त्यसपछि फिगर भइसकेपछि त्यो प्रत्येक फिगरको एरिया निकाल्नु पऱ्यो। त्यो एरियालाई एआई भनौँ, एआई भनेको त पर इन्डिभिजुअल भनेको है त, इन्डिभिजुअल फिगरको एरिया। जस्तै अब त्यसपछि एक्सआई इन्डिभिजुअल फिगरको सेन्ट्रोइड, एक्सवाला सेन्ट्रोइड, त्यसपछि इन्डिभिजुअल फिगरको वाइ सेन्ट्रोइड, त्यसपछि एआई इन्टु एक्सआई, त्यसपछि एआई इन्टु वाइआई, यति मात्र निकाल्ने अहिले है। त्यसपछि हामी मोमेन्ट अफ इनर्सिया चाहिँ हामीले टेबल बनाउँदैनौँ, टेबलबाट भन्दा पनि हामी सिधै गर्छौँ, अझ सजिलो हुन्छ टेबलबाट भन्दा है। अब रेक्टेङ्गल 1 भनेपछि यसलाई 1 भनेको छ भनेपछि यसको एरिया निकाल्नु पऱ्यो, बी इन्टु एच, हेर्नु त 120 इन्टु 30 गर्नुभयो भने हाम्रो 3600 आयो। अब यो फिगरको लागि यो जुन गिभन रिफरेन्स एक्सिस छ, यो रिफरेन्स एक्सिसबाट एक्स डिस्टेन्स कति टाढा जानु पऱ्यो यसको सेन्ट्रोइड भेटाउनको लागि, यो फिगरको लागि है। यो अरू फिगर बिर्सिनु पऱ्यो यति बेला, इन्डिभिजुअल हेर्दैछौँ भने इन्डिभिजुअल मात्र हेर्ने, अरू बिर्सिदिने। यो फिगरको सेन्ट्रोइडसम्म पुग्नको लागि डिस्टेन्स कहाँदेखि, यो एक्सिसदेखि यहाँदेखि जानु पऱ्यो, कहाँसम्म जानु पऱ्यो त एक्स हेर्नको लागि 120 छ भनेपछि जहिले पनि रेक्टेङ्गलको आधासम्म जानुपर्छ। यो बी भनेको 120 हो भने बी बाई 2 गर्नुभयो भने 60 जानु पऱ्यो, 60 जानु पऱ्यो, यहाँदेखि आधा जानु पऱ्यो नि त यो रेक्टेङ्गलको लागि मात्र 20सम्म पुग्नको लागि त 60 भयो। त्यसपछि यहाँ 60 पुग्यो। अब यसको यहाँ हो नि त, यसको सेन्टर त यहाँ होला कतै हो कि होइन, यो जुन यो रेक्टेङ्गल छ यो रेक्टेङ्गलको सेन्टर त यतातिर होला, यताबाट 1 60 गइहाल्यौँ। अब यहाँबाट माथि जानको लागि पनि त आधा जानु पऱ्यो नि होइन, रेक्टेङ्गलको त आधा आधा जानुपर्छ। अब यहाँदेखि माथि भनेको 30 छ भने यसको आधा जानु पऱ्यो, 15 हुने भयो। यति निकालिसकेपछि अब यो इन्टु यो गर्ने यता लेख्ने, यो इन्टु यो गर्ने यता लेख्ने। कहिलेकाहीँ झुकिएर यो इन्टु यो गरेर यता लेखिन्छ, कहिलेकाहीँ झुकिएर यो इन्टु यो गरेर चाहिँ यता लेखिराखेको हुन्छ है। त्यही भएर यहाँ अगाडि मैले त्यही लेखेँ, अब यो मिस्टेक भयो, अब यसलाई काट्नु पऱ्यो। त्यही भएर अब यहाँ चाहिँ हामीले यो इन्टु यो गरेर यता लेख्नु पऱ्यो, यो इन्टु यो गरेर यतै लेख्नु पऱ्यो। यहाँ मिस्टेक भइसक्यो, अब चाहिँ तपाईँले मिस्टेक गर्नु भएन है त। अब अर्को रेक्टेङ्गल हामीले यसलाई 2 भनेको छ है, यसलाई 2 चाहिँ कहाँसम्म भनेको छ यो चाहिँ थाहा पाउनु पऱ्यो, नत्र फेरि अलिकति तलैसम्म यसको डिस्टेन्स लगिदियो भने चाहिँ हामीले फेरि यसको पनि एरिया त्यसमा इन्क्लुड भइदियो भने त मिस्टेक हुन्छ है। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ, यसलाई रेक्टेङ्गल 2 भनेको छ भने यसको एरिया निकाल्न सक्छौँ है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो दिएको हो, यो 40 भनेको चाहिँ यो डिस्टेन्स दिएको हो है। अब यहाँदेखि यहाँसम्म पनि थाहा छ, 40 इन्टु 120 गर्नुभयो भने तपाईँको 48 आउँछ होइन। 12 इन्टु 4 गर्ने भने 48 अनि 1020 20 है। अब यसको यो इन्डिभिजुअल फिगर हेर्दाखेरि अरू बिर्सिदिनु ल, यसलाई बिर्सिदिनु त ल। अब यहाँदेखि अब यसको एक्स कति जानु पऱ्यो त हेर्नु, यो फिगरको लागि मात्र है, अरू बिर्सिदिने हो नि त इन्डिभिजुअल हेर्दाखेरि। यो फिगरको लागि यो वाइ एक्सिसबाट एक्स कति टाढा जानु पऱ्यो यसको सिजी भेटाउनको लागि। यहाँदेखि यहाँ त यसको रेक्टेङ्गलै हो नि, जे भयो भने आधा जानु पऱ्यो नि त, आधा भनेको 20 हो, 20 लेखिदिनु। अब वाइ एक्सिस, why जहिले पनि यही पोइन्टबाट जाने हो, यो 0 0 लेखेँ नि जहाँ मैले, ल यहीँबाट सुरु गर्ने हो क्या जहिले पनि यो पोइन्टबाट। यहाँदेखि यसको वाइ जानको लागि यहाँदेखि यति यो त चोखो जोड्नु पऱ्यो नि, यो 30 छ नि जुन यो त चोखो जोड्नु पऱ्यो, त्यसपछि बाँकी रह्यो यो 120 हो कि होइन। हेर्नु त यो 30 त चोखो जोड्नु पऱ्यो, त्यसपछि यसको बिचमा जानको लागि 120 छ भने चाहिँ 120 को आधा होला, 120 को आधा कति 60, 60 प्लस 30 गर्नुभयो भने 90 है, बुझ्नुभयो नि 90। अब त सजिलो छ, यसले यसलाई मल्टिप्लाई गरिदिनु यता लेखिदिनु, यसले अनि यसले यसलाई मल्टिप्लाई गरिदिनु यता लेखिदिनु है। यो चाहिँ प्रोपरली लेख्नु होला, फेरि कसले कसलाई मल्टिप्लाई गर्दाखेरि कहाँ लेख्ने भन्दाखेरि एआइएक्सआई भयो भने यहाँ, एआइवाइआई भयो भने यता है। अब हाम्रो रेक्टेङ्गल थ्री हेर्दाखेरि अरू रेक्टेङ्गल बिर्सिने। अब एक्स डिस्टेन्स हेर्दाखेरि तपाईँले यहाँबाट यहाँ हेर्नु र यहाँबाट यसकै ठ्याक्कै यहाँ हेर्नु एउटै हो नि त कुराकानी। त्यही भएर यो जुन वाइ एक्सिसको लाइन छ, यो वाइ एक्सिसको लाइनमा एक्स त जति बेला पनि 0 हुने हो नि त, त्यही भएर एक्स 0बाट सुरु गर्ने। यहाँ पनि एक्सको भ्यालु 0, यहाँ पनि एक्सको भ्यालु 0, त्यही भएर जहाँबाट हेरे नि भयो। अब सजिलो हुन्छ यो फिगरको लागि, अरू बिर्सिदिउँ। यहाँदेखि यहाँसम्म यसको ठ्याक्क बिचसम्म जानको लागि कति जानु पऱ्यो, 120 को आधा जानु पऱ्यो, 120 को आधा 60। तर वाइ हेर्दाखेरि जहिले पनि यहाँबाट हेर्नु पऱ्यो नि त। अब वाइ हेर्दाखेरि यहाँबाट हेरेर यसको ठ्याक्कै यहाँदेखि मात्र हेर्नुभयो भने त यसको 15 मात्र भनेर त हुँदैन नि त, यहाँदेखि जानुपर्छ क्या। यसको ओरिजिन भनेको यो 0 0 छ नि जहाँबाट, यो पोइन्टबाट चाहिँ जाने हो क्या जहिले पनि। यहाँबाट यहाँसम्म यति त यो चोखो जोड्नु पऱ्यो नि त, यति कति हुन्छ त ल भन्नु त, 30 हो 120 हो, 30 प्लस 120 कति हुन्छ, 30 प्लस 120 भनेको 150, 150 प्लस यसको आधा जानु पऱ्यो, 150 यसको आधा भनेको त कति हो, 15 हो, 150 प्लस 15 भने 165, 165 है। यतिसम्म बुझ्नुभयो भने अब त सजिलो भयो। यसले यसलाई मल्टिप्लाई यता, यसले यसलाई मल्टिप्लाई यता, अब सबै जोडिदिनु, टोटल एरिया जोडिदिनु यति आयो है, अनि एआइएक्सआई जोडिदिनु यति आयो, एआइवाइआई जोडिदिनु यति आयो। यति चाहिँ हामीले अब क्यालकुलेटरबाट जोडिहाल्छौँ है त। त्यसपछि हामी सेन्ट्रोइडको फर्मुला के हो, एक्स बार निकाल्ने फर्मुला हुन्छ summation of AIXI divide AI है। हामीले सबै निकालिसकेको छौँ नि त। अब त summation AI divide XI divide summation of AI. अब भ्यालु राखिदिउँ त, एआइएक्सआईको भ्यालु निकालेको छौँ, समेसन एआईको भ्यालु निकालेको छौँ, भ्यालु राखिदिनु 44 आयो। अनि त्यसै गरी वाइ बार निकाल्नको लागि summation AIYI divide summation AI, यसको लागि हामीले सबै निकालिसकेको छौँ, जस्ट भ्यालु राखिदिनु। अब हाम्रो आयो 90 सेन्टिमिटर। अब हाम्रो यो मिस्टेक भयो कि यो राइट भयो भनेर कुनै एउटा त चेक गर्न सकिन्छ नि त। हेर्नु त 90 cm छ नि यो जुन वाइवाला 90 cm छ नि, why 90 cm हुनैपर्छ, किनभने यो माथिको र यो तलको त बराबर साइजको छ नि त। यो बराबर साइजको छ भने ठ्याक्क बिचमा जानुपर्छ। यहाँदेखि यो टोटल कति दिएको छ, 180 दिएको छ नि, 180 टोटल दिएको छ भने 180को ठ्याक्क बिचमा जानुपर्छ क्या। यो सिमेट्रिक फिगर हो नि त, अब एक्स एक्सिसमा त सिमेट्रिक छ भनेपछि वाइवाला डिस्टेन्स चाहिँ यहाँदेखि 180को आधा कति 90 होइन, 180को आधा 90 हो नि त। ल 180को आधा 90 भनेपछि हामीले त्यति जानु पऱ्यो है, 180को आधा जानुपर्छ। यदि यो आएन भने चाहिँ मिस्टेक हुन्छ है त। ल यो त थाहा हुन्छ। अनि अब अर्को चाहिँ एक्सवाला कति जानुपर्छ, यो आइसकेको हुन्छ, ठिकै हुन्छ है त। अब यदि हामीलाई एक्स र वाइ एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल भनेको थियो भने चाहिँ यति निकाल्नु पर्दैन थियो, तर हामीलाई सेन्ट्रोइड पनि भनेर सोधेको छ होइन, 9 मार्क्समा सोधेपछि, त्यही भएर हामीले एक्स्ट्रा सेन्ट्रोइड पनि निकाल्यौँ। तर सेन्ट्रोइड एक्सिसको अबाउटमा एमवाई निकाल भने निकाल्नै पर्छ, यति बुझ्नुभयो है। अब हामीले के निकाल्नु पर्यो, मोमेन्ट अफ इनर्सिया अबाउट यो जुन दिएको छ एक्स एन्ड वाइ एक्सिस है त। यहाँ बुझ्नुपर्छ है मेन, अबाउट सेन्ट्रोइडल एक्सिस भनेको छ कि about X and Y axis भनेको छ। About X and Y axis भनेको के हो? अब हामीले के गर्नुपर्छ, यो टोटल जुन फिगर दिएको छ नि, तिनवटा फिगर दिएको छ। अब यो तिनवटा फिगरको इन्डिभिजुअल मोमेन्ट अफ इनर्सियालाई यो जुन given X and Y axis छ नि यसमा ट्रान्सफर्म गर्नु पर्यो by using parallel axis theorem. अब चाहिँ प्यारालल एक्सिस थ्योरम चाहिँ जान्नु पर्यो है। प्यारालल एक्सिस थ्योरम हामीलाई थाहा छ भने कुनै पनि ठाउँको मोमेन्ट अफ इनर्सिया, जस्तै यहाँ भएको मोमेन्ट अफ इनर्सिया हामी जुनसुकै ठाउँमा पनि ट्रान्सफर्म गर्न सक्छौँ है त प्यारालल एक्सिस थ्योरम लगाएर। तर यो र यो जुन एक्सिसहरू छ यिनीहरू चाहिँ प्यारालल हुनु पर्यो एक आपसमा है त। अब हामीलाई इन्डिभिजुअल फिगरको moment of inertia about centroidal axis त थाहा छ नि त है। जस्तै यो रेक्टेङ्गल हो भने यो रेक्टेङ्गलको मोमेन्ट अफ इनर्सिया हामीलाई थाहा छ, यसको सेन्ट्रोइडल अबाउटको एक्सिसमा के हुन्छ, बिएच क्युब बाई 12। प्रत्येक फिगरको यसको सेन्ट्रोइडल एक्सिसको अबाउटमा बिएच क्युब बाई 12 हुन्छ, प्रत्येकको बिएच क्युब बाई 12 हुन्छ। अब हामीले कुनै पनि ठाउँमा मोमेन्ट अफ इनर्सिया ट्रान्सफर्म गर्दैछौँ भने प्यारालल एक्सिस थ्योरम लगाउँछौँ। अब प्यारालल एक्सिस थ्योरम कसरी लगाउने एकदमै सजिलो छ हेर्नु है। तपाईँले यो बुझ्नुभयो भने सेन्ट्रोइडल एक्सिसको अबाउटमा निकाल्न पनि जान्नुहुन्छ, किनभने डिस्टेन्स मात्र चाहिएको हो हामीलाई, अरू केही पनि होइन। सेन्ट्रोइडल एक्सिसको अबाउटमा निकाल भन्यो भने सेन्ट्रोइडल एक्सिसको अबाउटबाट डिस्टेन्स र त्यसको सेन्ट्रोइडसम्मको डिस्टेन्स, इन्डिभिजुअल फिगरको सेन्ट्रोइडसम्मको डिस्टेन्स र पुरै फिगरको सेन्ट्रोइडसम्मको डिस्टेन्सको स्क्वायर गऱ्यो भने हाम्रो जुन हामीलाई चाहिएको डिस्टेन्स हो त्यो आउँछ। अब हामीलाई त यहाँ निकाल भनेको छ भनेपछि अब हेर्नु कति सजिलो छ। यो पहिलो ल फिगर 1 यसलाई भनेको छ भने यसैलाई हेरौँ, कुनै यो फिगरको सेन्ट्रोइडल एक्सिसको अबाउट हामीलाई मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला थाहा छ, के हो, बिएच क्युब बाई 12 है, बिएच क्युब बाई 12 यसको आयो। हामीले के गर्नु छ, यहाँदेखि यहाँ ट्रान्सफर्म गर्नु छ नि त, भनेपछि प्यारालल एक्सिस थ्योरम लगाउनु पऱ्यो। प्यारालल एक्सिस थ्योरमले के भन्छ भन्दाखेरिमा आइएक्स यहाँ लेख्नु त, ल यहाँ भन्नु ल, प्यारालल एक्सिस थ्योरमले के भन्छ, आइएक्सएक्स निकाल्नु पर्ने छ भने त्यो फिगरको हाम्रो आइएक्सएस अबाउट सिजी, यो सेन्ट्रोइडल एक्सिसको अबाउटमा हामीलाई मोमेन्ट अफ इनर्सिया थाहा छ भने त्यसकै एरिया इन्टु जहाँ ट्रान्सफर्म गर्दैछौँ त्यहाँसम्मको डिस्टेन्सको स्क्वायर। यति बुझ्नु भएको छ भने अब केही पनि गाह्रो हुँदैन क्या। सेन्ट्रोइडल एक्सिसको अबाउटमा भन्नुहोस् कि हामीलाई अर्को जुनसुकै एक्सिसमा भनौँ, गिभन एक्सिसमा भनोस् कि सेन्ट्रोइडल एक्सिसमा भनौँ अथवा कुनै अर्को एक्सिस दिएर त्यसमा भनोस्, हामीलाई मतलब भएन। हामीलाई हेर्नु त यति त थाहा हुन्छ नि, यो त थाहा हुन्छ, अनि हामीलाई यो त थाहा हुन्छ, यो पनि एरिया हो मात्र भनेको यो एच स्क्वायर भनेको के हो भन्ने कुरा हो क्या। यो एच स्क्वायर भनेको चाहिँ जुन यो डिस्टेन्स, यो जुन फिगरको यो सेन्ट्रोइडल एक्सिस बिचको डिस्टेन्स छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो क्या, यहाँदेखि यहाँसम्म जहाँ ट्रान्सफर्म गर्दैछौँ त्यहाँसम्मको डिस्टेन्स हो। अब हेर्नु त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई थाहा हुन्छ, अनि यसको सेन्ट्रोइडलदेखि यहाँसम्मको डिस्टेन्स थाहा हुन्छ, यहाँ ट्रान्सफर्म गर्दैछौँ नि त त्यही भएर यहाँसम्मको डिस्टेन्स थाहा हुन्छ, अनि यसको सेन्ट्रोइडलदेखि यहाँसम्मको डिस्टेन्स थाहा हुन्छ। अब त हेर्नु कति सजिलो भयो, यहाँदेखि यहाँको सेन्ट्रोइड हामी एक्स एक्सिस निकाल्दैछौँ भने यहाँदेखि यहाँ यही हुन्छ, अनि यहाँदेखि यहाँसम्मको यो 90 नै हुन्छ, अनि यहाँदेखि यहाँसम्मको यो 165 नै हुन्छ है। अब यति गर्छौँ हामी अनि एकदमै सजिलो भइहाल्यो है त। ल हेरौँ त अब, ल सेन्ट्रोइडल भयो, हामीले यो लेखिदिनु पऱ्यो। अनि moment of inertia about X and Y axis, about X and Y axis. तर कहिले तपाईँले कहिले अबाउट नभएन along X and Y axis भन्यो भने चाहिँ त्यो सेन्ट्रोइडलले निकाल्नुपर्ने हुन्छ त्यतिखेर। ल हेर्नु त अब हामीले आइएक्सएक्स निकाल्छौँ। आइएक्सएक्सको लागि फर्मुला के भने मैले अब प्रत्येक इन्डिभिजुअल फिगरको लागि हेर्नु, यो आइएक्सएक्स1 जुन छ यो सिजी नै हो है, अनि यो आइएक्सएक्स2 जुन छ यो सिजी नै हो, यति बुझ्नु होला, यो पनि सिजी नै हो है त। अब हेर्नु त कुनै पनि फिगरको लागि मोमेन्ट अफ इनर्सिया एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर्म गर्नु छ भने प्यारालल एक्सिस थ्योरम लगाउनुपर्छ। प्यारालल एक्सिस थ्योरमले आइसिजी प्लस ए, अब एक्स एक्स छ भने डिस्टेन्स why हुन्छ, यो एक्स एक्सिसको अबाउटमा निकाल्दैछौँ भने डिस्टेन्स why हुन्छ, वाइ एक्सिसको अबाउटमा निकाल्दैछौँ भने डिस्टेन्स एक्स हुन्छ। यति चाहिँ थाहा पाउनु पऱ्यो है त। आइएक्सएस प्लस अब हेर्नु त के हुन्छ, ए वान Y1 square. अब यो हामीलाई आइएक्सएक्स भनेको यो 1 सिजी भनेको त हामीलाई थाहा छ बिडी क्युब बाई 12 हो अथवा बिएच क्युब बाई 12 हो। अब डी भनेको छ भने डिएच भनेको छ भने एच, त्यो फरक परेन। बिडी क्युब बाई 12 पहिलो फिगरको लागि है, हामीले फिगर पनि छुट्याइसकेका छौँ नि, 1 figure 2 figure 3 figure, यसको लागि हेर्नु। अब यसलाई म यहाँ ट्रान्सफर्म गर्दैछु भने यहाँ हेर्नु त, यसको यो भनेको कति BD cube by 12, B भनेको 120 इन्टु डी क्युब भनेको 30 cube by 12 plus area भनेको यो एरिया निकालिसकेको हुन्छ, डाइरेक्ट लेख्न पाइहाल्यो एरिया इन्टु अब डिस्टेन्स त्यो वाइ छ नि, त्यो डिस्टेन्स भनेको कति यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भनेको 15 होइन त, 15। अब डाइरेक्ट गर्न सकिन्छ क्या अब त आनन्दले। हेर्नु त BD cube by 12 value राखिदिनु, अनि बिएच भनेको हामीले निकालिसकेका छौँ, एरिया त हो नि होइन, एरिया, अनि वाइ भनेको त्यही त्यसकै सेन्ट्रोइड हो कि। अब त इन्डिभिजुअलको सेन्ट्रोइड नै हो, किनभने त्यो रिफरेन्स एक्सिसबाटकै सेन्ट्रोइड हो नि त। सिधै लेख्न पायो, एकचोटि 15 लेख्न पायो, एकचोटि 90, एकचोटि 165 लेख्न पायो कि। अब प्लस अब अर्कोको लागि हेर्नु बिडी क्युब बाई 12, यसको लागि बी भनेको यो हो नि त, 40 into 120 cube divide 12 plus यसको एरिया 4800 इन्टु यसको यहाँसम्मको डिस्टेन्स भनेको 90 थियो, 90को स्क्वायर है। यो टु फिगरको लागि भयो। त्यसै गरी अर्कोको लागि त यो र यो त सेमै हुन्छ, तर यो डिस्टेन्स चाहिँ फरक हुन्छ किनभने तलदेखिको डिस्टेन्स हो नि, तर एक्स एक्सिस निकाल्दाखेरि पछि सेम हुन्छ त्यतिबेला चाहिँ है। ल यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो फरक हुँदाखेरि यति मात्र फरक हुने भयो, त्यो निकालिसकेको छौँ 65। आनन्दले यही लेख्नु पायो कि त्यो वाइ जुन छ नि सिधै यो लेख्नु, आँखा चिम्लेर लेख्नु क्या अहिले, किनभने यहाँदेखिको यहाँसम्मको डिस्टेन्स भनेको त्यही त हो नि, यहाँसम्मको सेन्टर त हामीले त्यही निकालेको, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ है त, सजिलो भइहाल्यो। अब तपाईँले यसलाई क्यालकुलेट गर्नु, तपाईँको अनि क्यालकुलेटरमा आउँछ 144 144 0 0 0 0 छवटा जिरो आउला होइन। अब यसलाई सर्टकटमा लेख्ने हो भने अब यसरी लेख्नु पऱ्यो, एमएमको पावरमा 4, यो आइएक्सएक्स आयो। अब सिमिलर तरिकाले आइवाइवाई निकाल्छौँ। यो जुन आइवाइवाई 1 छ यो भनेको सिजी नै हो है, सिजीको अबाउटमा हो, सिजीको अबाउटमा हो, यो सिजीको अबाउटमा। अब आइवाइवाई भनेको डिबी क्युब बाई 12 होइन, अघि बिडी क्युब बाई 12 हुन्छ भने अब डिबी क्युब बाई 12 हुन्छ, डिबी क्युब बाई 12 प्लस अब एरिया इन्टु अब यो डिस्टेन्स जुन छ नि वाइको अबाउटमा लिँदैछौँ भने डिस्टेन्स होरिजेन्टल हुन्छ, त्यो होरिजेन्टल डिस्टेन्स भनेको कति भनेर हामीले निकालिसकेको छौँ। हेर्नु त यो होरिजेन्टल डिस्टेन्स भनेको त हामीले निकालिसकेको छौँ, यही हुन्छ क्या। अब यही त हुने हो नि, कन्फ्युजै छैन नि। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति 60 नै हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति 40 के अरे 20, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 60 है, यही डिस्टेन्स हुन्छ। अब सेन्ट्रोइडल एक्सिसको अबाउटमा भन्यो भने के हुन्थ्यो त्यति हेर्नु त। अब यदि यही क्वेसनलाई सेन्ट्रोइडल एक्सिस, हामी अर्को क्वेसन त गरि नै हाल्छौँ, तर यही क्वेसनमा सेन्ट्रोइडल एक्सिसको अबाउटमा भन्यो भने यहाँदेखि र यो जुन यो छ नि यो बिचको डिफ्रेन्स हुन्थ्यो कि यति मात्र हो। ल त्यति र त्यो क्वेसन पनि सकिहाल्छ। तपाईँले आइएक्सएक्स निकाल्दै हुनुहुन्छ भने त्यो वाइवाला जुन डिस्टेन्स छ यसको र यसको डिफ्रेन्स हुन्थ्यो, त्यसको स्क्वायर हुन्थ्यो सजिलै। अनि यसको र यसको डिस्टेन्स छ, यसको र यसको डिस्टेन्स डिफ्रेन्स हुन्थ्यो। अनि वाइवाईको अबाउटमा निकाल्दैछौँ भने यसको र यसको डिफ्रेन्स हुन्थ्यो, त्यो जुन डिस्टेन्स why छ नि वाइको ठाउँमा यसको र यसको डिफ्रेन्स हुन्छ क्या। किन हुन्थ्यो, यहाँ पर्थ्यो अनि यसको र यसको बिचको डिस्टेन्स लिनु पर्थ्यो नि त, अनि यसको यसको डिफ्रेन्स भनेको यहाँदेखिको यहाँसम्म डिस्टेन्स थाहा थियो, यहाँदेखि यहाँसम्म डिस्टेन्स थाहा थियो, डिफ्रेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्सबाट यहाँदेखि यहाँसम्मको डिस्टेन्स घटाइदिन्थ्यौँ होइन त, त्यस्तै हो। अहिले त हाम्रो सिधै जुन त्यो हाम्रो सेन्ट्रोइड छ नि इन्डिभिजुअल फिगरको सेन्ट्रोइड नै हुन्छ क्या है, यति हुने भयो। अब तपाईँले जस्ट राखिदिनु अब DB by 12 plus be, अब त्यो एक्स हामीले एउटा 60 निकालेको छौँ, 60 देखाउने हो, एरिया निकालिसकेको छौँ सबैको होइन। अनि यो डिबी क्युब बाई 12 प्रत्येक फिगरको लागि हेर्नु है, DB cube by 12, DB cube by 12, DB cube by 12 हुन्छ। अनि पछाडि एरिया सबैको निकालिसकेको छौँ, एक्स वान एक्स टू सबैको निकालिसकेको छौँ। अब त जस्ट भ्यालु राख्दैन कि अगाडि निकालेको त्यो एक्स वान एक्स टू भनेको यही भ्यालु हो क्या, यो यो यो, अनि एरिया भनेको यो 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 राखिदिनु, अनि डिबी क्युब बाई 12 भनेको प्रत्येकको लागि हेरिदिनु। त्यति गर्नुभयो भने तपाईँको 3.71 इन्टु 10को पावरमा 7 एमएमको पावरमा 4 आयो। यो भनेको कहाँ पुग्यो हाम्रो भन्दाखेरिमा यहाँ पुग्यो। अब तपाईँले यसलाई चेक कसरी गर्न सक्नुहुन्छ भने हेर्नु, यसलाई कति तरिकाले गर्न सकिन्छ, अर्को तरिकाले कसरी गर्न सकिन्छ। यही मोमेन्ट अफ इनर्सिया हामीले यसको अबाउटमा पनि निकाल्न सक्छौँ। यसको सेन्ट्रोइड यता पऱ्यो मानौँ है, यता पऱ्यो 144 छ नि त होइन त, 44 छ भने चाहिँ यहाँभन्दा त पक्कै पनि बाहिर परेको छ, मैले अलिकति देखाउनुको लागि यहाँ पारिदिएँ। यहाँदेखि यहाँ यसको 90 छ, अनि यहाँदेखि यहाँ 44 छ है, 44 छ नि त, 44 आइरहेको छ, 44 निकालेँ। अब यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो भने के गरिन्थ्यो भन्दाखेरिमा प्रत्येक फिगरको तरिका त्यही हो, बिडी क्युब बाई 12 नै गर्ने हो। अनि एरिया इन्टु त्यो वाइ थियो नि, वाइ भनेको इन्डिभिजुअल फिगरको आइएक्सएसको लागि है, इन्डिभिजुअल फिगरको वाइसम्मको डिस्टेन्स, जुन इन्डिभिजुअल फिगरको सेन्ट्रोइड र यो होल फिगरको सेन्ट्रोइड बिचको डिस्टेन्स हुन्थ्यो वाइवाला, हेर्नु त वाइवाला त्यो हुन्थ्यो है। ल हेर्नु त, जस्तै मैले के गरेँ आइएक्सएक्सको लागि मैले सेन्ट्रोइडल एक्सिसको अबाउट निकालेँ। सेन्ट्रोइडल एक्सिसको अबाउट निकाल्ने हो भने बिडी क्युब बाई 12 पहिलो फिगरको लागि बिडी क्युब बाई 12 यही हुन्थ्यो नि। हेर्नु त यहाँ हेर्नु, ल यसको ठाउँमा मात्र मैले फरक भन्न खोजेको, जुन यो वाइ छ नि वाइको लागि मात्र फरक हुन्छ, अरू त हेर्नु त सेम हुन्छ नि। यहाँसम्म भ्यालु यो यहाँसम्म त भ्यालु सेम भयो, तर यो जुन अहिले हामीले 15 भन्यौँ, अब 15 हुँदैन, अब 75 हुन्छ। किन 75 हुन्छ भने तपाईँको यसको सेन्ट्रोइड कति, यसको सेन्ट्रोइड भनेको 15 हो कि होइन, 15 हो। 15 हो भनेपछि यसको सेन्ट्रोइड कति, आफ्नो सेन्ट्रोइड, यसको सेन्ट्रोइड भनेको 1, यसको सेन्ट्रोइड हेर्नु त 165, 165 र यसको बिचको डिफ्रेन्स भनेको कति हुन्छ? हामीले कुन हेर्दैछौँ अहिले, यसको र यसको डिफ्रेन्स हेर्दैछौँ नि, यसको डिफ्रेन्स यसको कति आएछ, हाम्रो वाइवाला हेर्नु 90 आएछ। 90 र 15को डिफ्रेन्स कति हुन्छ, जहिले पनि 90 र 50को डिस्टेन्स 75 हुन्छ नि, त्यही भएर 75को स्क्वायर गरेको। हामीले यसको र यो मोमेन्ट अफ इनर्सियालाई हामीले यहाँ ट्रान्सफर्म गर्ने हो नि त। यसको भनेपछि हामीले यहाँसम्मको यसको जुन सेन्टर छ नि, यो सेन्टरको moment of inertia BD cube by 12 थाहा छ। अब यहाँ ट्रान्सफर्म गर्दैछौँ भने यसको बिचको डिफ्रेन्स चाहियो हो क्या, यो जुन हाइट हुन्छ नि त्यो जुन वाइको स्क्वायर गरेको थियो नि त्यो भनेको यो हो क्या। अब हेर्नु त यहाँदेखि यहाँसम्मको त हामीलाई थाहा छ, किनभने यो पुरै फिगरको हो, पुरै फिगरको लागि 90 हुन्छ, अनि यो फिगरको लागि कति हुन्छ, 15 हुन्छ। 90बाट 15 घटायो भने यति यो डिस्टेन्स आयो कि आएन, यही डिस्टेन्स आएको। अब यसको लागि भनेको 90मै पर्छ, यो पनि 90मै पर्छ, यो इन्डिभिजुअल फिगर पनि 90मै पर्छ, यो फिगर पनि 90मै पर्छ भने त्यति बेला 0 हुन्छ। हेर्नु त पछाडि 90 माइनस 90 गर्ने 0 हुन्छ अर्कोको लागि, अनि अर्कोको लागि 75, त्यो 75 भनेको यसको यो बिचको र यसको यो डिफ्रेन्स हुन्छ। यहाँदेखि यहाँसम्म पुरै 65 हो, के अरे 165 हो, 165बाट 90 घटाउनु भयो भने तपाईँको 75 आउँछ है। यसरी आउने भयो क्या। अब यसरी गर्नुभयो भने हाम्रो moment of inertia about centroidal axis हुन्छ। अहिले हामीलाई about given axis X and Y दिएको छ, यसरीलाई हामीले यति बेला चाहिँ यसरी गर्नु पऱ्यो है त। ल यति गऱ्यो भने तपाईँको मोमेन्ट अफ इनर्सिया अब गिभन एक्सिसको अबाउट निकाल भन्यो भने पनि निकाल्न सक्नुहुन्छ, सेन्ट्रोइडल एक्सिसको अबाउट निकाल भन्यो भने पनि तपाईँले निकाल्न सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट क्वेसन चाहिँ हाम्रो नेक्स्ट पार्टमा गर्छौँ। यो चाहिँ हाम्रो सेन्ट्रोइडल एक्सिसको अबाउटमा छ। यो चाहिँ फुल फिगर चाहिँ हामी सेन्ट्रोइडल एक्सिसको अबाउट कसरी निकाल्ने भनेर सिक्छौँ है त। यो चाहिँ हाम्रो भयो given axis about X and Y axis है। हस्, यति नै गरौँ।